नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरपालिकामा गठबन्धन दललाई स्वतन्त्र उम्मेद्वारले पछ्याउँदै गठबन्धन दलका मेयरका उम्मेद्वार किशोर राई अगाडि। धरान 2मा एमालेका वडाध्यक्ष रमेश राई निर्वाचित, औपचारिक निर्णय हुन बाँकी। स्थानीय तह निर्वाचनको मत परिणाम आउन सुरु। 17वटा स्थानीय तहको परिणाममा काङ्ग्रेस अगाडि। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाह फराकिलो मतान्तर बनाउँदै अग्रस्थानमा। बिहान 6 बजेसम्म 4444 मत गन्दा बालेनलाई 1575 मत प्राप्त। र डिजेल र पेट्रोलको मूल्य प्रति लिटर 10 रुपैयाँ बढ्यो। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकामा गठबन्धन दललाई स्वतन्त्र उम्मेद्वारले पछ्याइरहेका छन्। हालसम्मको मत परिणाम अनुसार गठबन्धन दलका मेयरका उम्मेद्वार किशोर राई अगाडि छन् भने कम्युनिस्टको गण मानिएको एमाले तेस्रो स्थानमा छ। मतगणनाको क्रममा मतपत्र गन्न प्राविधिक त्रुटि हुँदा केही बेर विवाद समेत भएको थियो, जसका कारणले पुनः मतपत्र गणना गरी अन्तिम नतिजा दिने तयारी गरिएको छ। हालसम्म गठबन्धनबाट मेयरका उम्मेद्वार किशोर राईले 1438 मत प्राप्त गरेका छन् भने गठबन्धनकै उपप्रमुखका उम्मेद्वार आइन्द्र विक्रम बेगाले 1555 मत प्राप्त गरेका छन्। यता एमालेका उम्मेद्वार मन्जु भण्डारीले 738 मत प्राप्त गर्दा उपप्रमुखका उम्मेद्वार पदम इस्वले 917 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङले 922 मत प्राप्त गरेका छन्। यता इटहरीमा गठबन्धनको तर्फबाट मेयरका उम्मेद्वार हेमकर्ण पौडेलले 2662 मत प्राप्त गर्दा नेकपा एमालेबाट मेयरका उम्मेद्वार यामकुमार सुब्बाले 1934 मत प्राप्त गरेका छन्। यस्तै उपमेयरमा गठबन्धनका केशव कुमार विष्टले 1803 मत प्राप्त गरेका छन् भने नेकपा एमालेबाट उपमेयरकी उम्मेद्वार सङ्गीता चौधरीले 2048 मत प्राप्त गरेका छन्। अहिले इटहरी 1, 2, 19 र 20 को मतगणना भइरहेको छ। यो तथ्याङ्क 5:30 बजेसम्मको हो। धरानमा नेकपा एमालेका वडाध्यक्षका उम्मेद्वारले खाता खोलेका छन्। धरान 2 नम्बर वडाबाट वडाध्यक्षका उम्मेद्वार रमेश राईले खाता खोलेका हुन्, तर औपचारिक निर्णय हुन बाँकी छ। वडा सदस्यमा भने मिश्रित नतिजा आएको मतगणना स्थलमा रहेका एक अधिकारीले जानकारी दिनुभयो। यसअघि धरान 2मा नेपाली काङ्ग्रेसबाट माधव गोविन्द श्रेष्ठले चुनाव जितेका थिए। धरान 2मा कुल मतदाता 2306 भए पनि 1480 मत मात्रै खसेको थियो। निर्वाचन अधिकृतको कार्यालयले चाँडै नै औपचारिक निर्णय गर्ने तयारी गरेको छ। स्थानीय तह निर्वाचनको मत परिणाम आउन थालेको छ। हालसम्म 17वटा स्थानीय तहको मत परिणाम आइसकेको छ, जसमध्ये सबैभन्दा धेरै नेपाली काङ्ग्रेस र एमाले 6-6 स्थानमा जित हात पारेका छन्। त्यस्तै माओवादी केन्द्रले 3 र नेकपा एकीकृत समाजवादीले 2 स्थानमा जित हात पारेको छ। जारी मतगणनामा काङ्ग्रेसले 250वटा क्षेत्रमा अग्रता कायम गर्दा एमाले 165 क्षेत्रमा अगाडि छ। माओवादी केन्द्रले 102 स्थानमा अग्रता कायम गर्दा नेकपा एकीकृत समाजवादी 11 स्थानमा अगाडि छ। त्यस्तै जनता समाजवादी पार्टीले 20 स्थानमा अग्रता कायम गरेको छ भने स्वतन्त्र उम्मेद्वार 24 स्थानमा अगाडि छ। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता फराकिलो बनाउँदै लगेका छन्। अहिले बिहान 6 बजेसम्म 4444 मत गनिसक्दा बालेन 1575 मत प्राप्त गरेका छन्। त्यसैगरी दोस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले 985 मत प्राप्त गरेका छन्। काङ्ग्रेसकी सृजना सिंहले 825 मत ल्याएकी छन्। उपमेयरमा एमालेकी सुनिता डङ्गोल 1743 मतसहित अगाडि छन्। सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 516 मत प्राप्त गरेका छन्।
कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आजदेखि आइतबार पनि सरकारी बिदा हुने भएको छ। गत वैशाख 13 गते बसेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी हप्ताको 2 दिन बिदा दिने निर्णय गरेको थियो। सरकारले परीक्षणका रूपमा अहिलेलाई 2 दिन बिदा दिन लागेको हो। निर्णय अनुसार अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म खुल्नेछन्। पेट्रोलियम पदार्थ महँगो हुँदा र विदेशी मुद्रा सञ्चितमा दबाव परेपछि आयल निगमले हप्तामा 2 दिन बिदा दिन प्रस्ताव राखेको थियो। त्यसअनुसार सरकारले सातामा 2 दिन बिदा दिएको हो। यसरी सरकारले 2 दिन बिदा दिने निर्णय गरे पनि विद्यालयहरूमा के गर्ने भन्ने अन्यल रहेको छ। तर पछि शिक्षा मन्त्रालयले अरू बिदा कटौती गरी आइतबार पनि बिदा दिने निर्णय गरेको थियो। सरकारले डिजेल र पेट्रोलको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यसँगै प्रशोधित तेलको मूल्य निरन्तर बढ्दै गएको भन्दै नेपाल आयल निगमले एकैपटक पेट्रोल र डिजेलको मूल्य 10-10 रुपैयाँ बढाएको हो। निगमका अनुसार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेल समेतको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 10 रुपैयाँ वृद्धि गरेको हो। नियमका अनुसार एलपी ग्यास तथा हवाई इन्धनको बिक्री मूल्य भने हाललाई यथावत राखिएको छ। स्वयम्भू चैत्य महाविहार धरान 12 को आयोजनामा 2566औं बुद्ध पूर्णिमा विभिन्न कार्यक्रमको आयोजना गरी सप्ताहव्यापी रूपमा मनाइँदैछ। शनिबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। 71 जनाले रक्तदान गरेको सम्यक शिक्षा समूहकी पूर्व अध्यक्ष विद्या शाक्यले बताउनुभयो। सम्यक शिक्षा समूह धरान 12 को संयोजकत्व र नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न भएको हो। धरानको बीपी अस्पतालमा रगतको अभाव भएको र प्रत्येक वर्ष बुद्ध जयन्तीको अवसरमा रक्तदान कार्यक्रम आयोजना गर्ने गरिएको कार्यक्रम संयोजक पुष्पा प्रधानले बताउनुभयो। वैशाख 26 गते शनिबारदेखि सुरु भएको कार्यक्रममा सरसफाई, बुद्ध पूजा, धर्म देशना लगायतको कार्यक्रम सम्पन्न भएको थियो। सप्ताहव्यापी कार्यक्रममा कल्पवृक्ष दान, नगर परिक्रमा लगायतको कार्यक्रमहरू पनि सम्पन्न हुनेछ। जेठ 2 गते बुद्ध पूर्णिमाको विशेष कार्यक्रम लगायतका कार्यक्रममा सम्पूर्णलाई सहभागी हुन स्वयम्भू चैत्य महाविहार धरान 12 का कार्यवाहक अध्यक्ष पूर्ण काजीले हार्दिक निमन्त्रणा गर्नुभएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिकामा गठबन्धन दललाई स्वतन्त्र उम्मेद्वारले पछ्याउँदै गठबन्धन दलका मेयरका उम्मेद्वार किशोर राई अगाडि। धरान 2मा एमालेका वडाध्यक्ष रमेश राई निर्वाचित, औपचारिक निर्णय हुन बाँकी। स्थानीय तह निर्वाचनको मत परिणाम आउन सुरु। 17वटा स्थानीय तहको परिणाममा काङ्ग्रेस अगाडि। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाह फराकिलो मतान्तर बनाउँदै अग्रस्थानमा। बिहान 6 बजेसम्म 4444 मत गन्दा बालेनलाई 1575 मत प्राप्त। र डिजेल र पेट्रोलको मूल्य प्रति लिटर 10 रुपैयाँ बढ्यो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।